हामीलाई भने हाम्रो नेपालमा मैले यो रासनिङ गर्नु पऱ्यो यो भनेर कुनै गभर्मेन्टले अवेरनेस यो गरेको छैन नि।
त्यही त, यो साँच्चै कि त्यस्तै काम हुनुपर्ने सिचुएसन हो कि?
हाम्रो त पुरै सप्लाई छ, रेस्टुरेन्ट पुरै।
पहिला सोध्नु भनेको चाइना किन इन्भल्भ भइरहेको छैन या किन गरेर चाहिँ उसको एनर्जीको सिचुएसन के छ एउटा कुरा, र यो एस्कलेट हुँदै जाँदाखेरि कपल अफ थिङ्स अब हामीले बेला बेला उठाएको छौँ। हाम्रै नेपाली माइग्रेन्ट वर्कर्सहरू कतिजना मिडल इस्टमा छन्, त्यसको सिचुएसन के हुन्छ, remittance which is like another massive हाम्रो जिडिपी कन्ट्रिब्युट गर्ने त्यो धरापमा छ with a very ambitious budget यसपालिको अझ भनेपछि त हामीलाई त डेफिनेटली नै अफेक्ट पर्छ नि त। सो एनर्जीको पर्सपेक्टिभले यो कसरी सिफ्ट भएको छ अहिले?
होइन, एनर्जीको पर्सपेक्टिभ मैले सुरुमा पनि भनेँ नि, जुन एक्सपेक्ट गरेको त्यो मेजर क्राइसिस भएन है, and that's largely thanks to China भन्ने कुरा आइरहेछ। किन चाइनाले यति डाइभर्सिफाई गरिरहेको रहेछ, उसले यति आफ्नो सोर्सहरू पनि होइन, अब रिन्युएबल एनर्जीमा पनि, हाइड्रो पावरमा पनि, पम्प स्टोरेज हाइड्रो त म्यासिभली गएको रहेछ क्या। इलेक्ट्रिक कार्स उनीहरूको चाहिँ म्यासिभ अहिले number 1 in the world भइरहेछ होइन। र रसियाबाट चाहिँ अल्टरनेटिभ सप्लाईहरू पनि लिइरहेछ, इरानबाट पनि उसले रोकेको छैन होइन, त्यो यता रोकिए पनि उसको अरू अरू सोर्सबाट आइरहेछ। त यो चाइनिजको यो उसले गरेर जुन एक्सपेक्टेड चाहिँ नि एनर्जी म्यासिभ क्राइसिस भन्ने भएन। हामी कहाँ चाहिँ भयो इन the sense अहिले पनि के ग्यास सिलिन्डर आधा दिइरहेछ कि फुल दिएछ, हामीलाई थाहा भएन।
आधै हो।
आधै हो होइन। अब त्यो त इन्डियामा हामी डिपेन्डेन्ट भएर हो, अनि इन्डियाबाट चाहिँ नि अब त्यो नआउने होइन। अब
सर, हजुरलाई एकछिन रोकेँ, यो हजुरले जुन इन्डियामा हाम्रो डिपेन्डेन्सी भन्ने छ नि, त्यही भएर जुन यो दुइटै वारले देखायो नि मेजर चोक पोइन्ट्सहरूमा, अघि नै मैले मल्टिनोडलको कुरा गरेको थिएँ नि, त्यही भएर हाम्रो डिप्लोमेसी पनि यो चोक पोइन्टमा इन्फ्लुएन्स गर्नेहरूसँग हुनुपर्छ कि। जस्तो फर इक्जाम्पल भनौँ न, इजरायल एउटा पिभोटल मेन पावर सेन्टरै छ भने इजरायलको चाहिँ इन्डियासँग नि रिलेसनसिप हो होइन, उनीहरूको त स्ट्राटेजिक पार्टनरसिप हेक्जागोनल अलायन्सको एउटा भनौँ न यो उनै भयो। भनेपछि इरान अब सेन्टरमै आयो होर्मुजको कारणले, भनेपछि इरानसँग चाहिँ चाइनाको पनि डिपेन्डेन्सी छ, इन्डियाको पनि छ। भनेपछि हाम्रो दुईवटा नेबर्सको डिपेन्डेन्सी कुन कुन देशसँग छ त बढी मात्रामा भनेपछि चाहिँ उसको के भन्छ डिपेन्डेन्सी उसमा छ भने हाम्रो पनि डिप्लोमेसी राज्यले लिने चाहिँ त्यही अनुसारले नै डाइभर्सिफाई हुनुपर्छ कि। फर इक्जाम्पल हामीले त्यहाँबाट इजरायलबाट चाहिँ उनीहरूकोमा कृषिको लागि ठुलो छ भने उनीहरूसँग चाहिँ त्यो विषयमा हामीले यहाँ ट्रेड गर्नलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्यायौँ भने सायद यो नेबर्सहरूले चाहिँ हामीहरूलाई अब्स्ट्रक्सन गर्न सक्दैन कि जस्तो चाहिँ रसियाको इन्ट्रेस्टको कुरा भयो। I think we have to
कुरा गर्ने हो भने अब हाम्रो यति बिग्रिएको छ। म पञ्चायतको टाइममा भनौँ न, तेल त हामी डाइरेक्टली उताबाट क्रुड ल्याएर इन्डियामा प्रोसेस मात्रै गरेर इन्डियालाई प्रोसेसिङ खर्च दिएर हामी लिन्थ्यौँ तेल। त्यो सब रोके हाम्रो बहुदल आएपछि के भने अब इन्डियाबाटै लिने भने इन्डियाको प्रोसेस तेल अब इन्डियाको टोटल कन्ट्रोलमा त्यहाँ हामी गएको छौँ त्यहाँ है। अब जहाँसम्म रसियाको कुरा छ, रसियाले 13वटा प्रोजेक्ट भनेर अप्पर हाउसको अध्यक्ष मार्फत पठाएको होइन होइन, दुईवटा बाल अस्पताल, पोखरादेखि स्याङ्जाको बाटो, हाइड्रो पावर, त्यसपछि चाहिने स्कलरसिप कति बढाएर कति म्यासिभ अमाउन्ट त्यो इन्जिनियरिङ र मेडिसिनलाई गर्ने 13वटा मेजर चाहिने प्रोजेक्ट पठाएको होइन। त्यसको आजसम्म पनि यस र नो भनेर जवाफ चाहिँ दिन सकेको छैन अब नेपालले होइन। त भनेपछि हाम्रो डिप्लोमेसी र त्यसमा
इरानसँगको लडाइँ हुँदै अन्नपूर्ण पोस्ट कि केले इरानियन नागरिकलाई नेपाल आउनु नदिने पनि भने नि।
अब यो ताल छ यहाँ होइन, लम्बसारवादको एउटा पराकाष्ठ भनौँ न हाम्रो होइन। अब
योभन्दा अगाडिको युएस गभर्मेन्टको बारेमा युक्रेनको बारेमै उनी गरे
कन्फ्लिक्ट स्टेटमेन्ट दिएको छ पहिले यता, त्यसपछि त्यो निकाल्यो।
युएनमै उ गर्यो पछि फेरि तुरुन्तै निकाल्यो।
अब यो कस्तो भने अब अहिले आएर हेर्ने हो भने खासै हाम्रो चाहिँ सबै राजदूतहरू अहिले रिकल छन् के अरे भने कहीँ पनि राजदूत
राजदूतको लागि त ओपन कम्पिटिसन।
अब त्यो अर्को चाहिँ नि केटाकेटी काम होइन, त्यो पद चाहिँ नि के त्यो सेक्सन अफिसरको लागि पद भनेर त्यो विज्ञापन निकाल्ने पद हो त्यो। त्यो त मान्छे छान्नुपर्छ रुलरले चाहिँ को मान्छेले कसरी जान सक्छ, किन कुटनीति भने त गोप्य हुने काम हो त्यो, त्यो बाहिर हल्ला गरेर गर्ने कामै होइन क्या। त त्यसै मान्छे को क्वालिफाइड छ कसरी छ भने त उसले आफ्नो होमवर्क गरेर अनि एप्रोच गरेर तिमी गइदिन्छ कि भनेर भन्नुपर्ने, अब त्यो अब यहाँ त के भने त्यो सेक्सन अफिसरको विज्ञापन मागे जस्तो गरेर गर्ने।
उसको भेटिङ हुनु पर्यो।
म त जिल परेको के भने त्यो एप्लिकेसन दिने मान्छे कस्ता होला नि यार होइन। म राजदूत हुन चाहन्छु भने एप्लिकेसन लेख्ने मान्छे कस्तो हुन्छ मैले कल्पना गर्न गाह्रो भइरहेको छ मलाई क्या है।
यिनले त केटाकेटी काम गरे गरे है। त भन्नुको मतलब हाम्रो डिप्लोमेसी कति काँचो रहेछ है। अब त्यसरी एप्लिकेसन दिएर जागिर खान गएका मान्छेले भोलि के डिप्लोमेसी गर्ने? यहाँ त कस्तो छ भने त्यो एम्बेसडर भनेको त कस्तो हो भने उसको चाहिँ नि आफ्नो गभर्मेन्टको हाइएस्ट लेभलमा गोप्य तरिकाले कन्सर्न्स पुऱ्याएर what is the possible solution बाहिर नआउने गरिकन त्यो डिस्कस गर्न सक्ने, त्यो कन्फिडेन्स ल्याउन सक्ने मान्छे हो नि त त्यो, होइन? अब यो एप्लिकेसन दिएर हिँडेको चाहिँ म जागिर खान पाऊँ भनेर दिनेहरूलेबाट त त्यो हुँदैन। उसले पनि त्यो बुझिएको छ त्यो कुरो, होइन? र
अनि इन्टरभ्यू पनि हुन्छ होइन हजुर?
इन्टरभ्यू पनि छ अरे, के के छ अरे, हरे शिव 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 शिव, होइन? भनेपछि हाम्रो डिप्लोमेसी त it's at rock bottom अहिले फ्रेङ्कली है। र बिग्रेको त यो बहुदलको टाइमदेखि नै हो। किन भनेदेखि चाहिँ नि एम्बेसडर किन चाहियो? जब भारतको एउटा चाहिँ एम्बेसीको सेकेन्ड फर्स्ट के अरे सेक्सन अफिसर लेभल या ऊ लेभलको मान्छेले लैनचौरबाट प्रधानमन्त्रीको बेडरुममै गएर प्रधानमन्त्रीसँग कुरा गर्न सक्छ भने अब कमसेकम यो काममा बालेनलाई एउटा चाहिँ मान्नुपर्ने के छ भने म त्यसरी चाहिँ लेभल बिनाको भेट्दिनँ भनेर त भन्यो नि त्यति। अब त्यो ठिक बेठिक त्यो पछि हिस्ट्रीले जज गर्ला।
हाम्रो प्राइम मिनिस्टर हो, हामीले बेठिक भन्न मिल्दैन।
होइन, प्राइम मिनिस्टर नभए पनि भए पनि जे पनि उसले चाहिँ म यसरी चाहिँ त्यो आएको मान्छेलाई तुरुन्त चाहिँ लोवर लेभलको भेट्दिनँ, हाम्रो आफ्नो इक्विभेलेन्ट काउन्टर पार्टसित भेट्नुपर्छ। त्यो एउटा सम्मान, राष्ट्रिय सम्मानको कुरो हो क्या, त्यो चाहिँ गर्यो होइन। अब त्यसको इफेक्टिभ हुन्छ हुँदैन त्यो सेपरेट कुरो हो नि त त्यो, होइन? तर हामी कहाँ चाहिँ डिप्लोमेसी यति विक छ अहिले होइन कि where are we in you know this यो किन डिप्लोमेसी भने पोलिसी होइन क्या, पोलिसी ओपनली स्टेटेड हुन्छ होइन। डिप्लोमेसी भने त It is never stated openly क्या।
Art. It is art.
It's an art. त्यो अर्काको हिडन चाहिँ नि फियर्स, हिडन त उसको भित्र चाहिँ के संशय छ उसलाई त्यो पत्ता लगाउने तरिका हो क्या। अब त्यो सबैको स्किल हुँदैन क्या। त्यो स्किल भनेको चाहिँ त्यो खोजेर त्यस्तो मान्छे अब जस्तै पञ्चायतको टाइममा राम्रा डिप्लोमेट हो भरत भनौँ न यदुनाथ खनाललाई राजा महेन्द्रले कसरी छाने होइन, अरूहरूलाई कसरी छाने, किनभने यो मान्छेहरूको स्किल छ भनेर नै छानेर चाहिँ त्यसरी पठा हुन्थ्यो क्या। हाम्रो ऊ थिए नि, हाम्रो परराष्ट्र सचिव पनि भएको थिए, बेलायतमा राजदूत साजदूत भएको मान्छे।
पदमबहादुर खनाल।
पदमबहादुर होइन, पदमबहादुर पनि हो, तर अर्को एकजना कस्तो होइन, आर्मीबाट होइन, उहाँ सचिव पनि हुनुभएको थियो।
आर्मी
त्यसरी मान्छे छानेर चाहिँ उसको यो खुबी, यो केपेबिलिटी यसरी गर्न सक्छ, यसले गोप्य राख्छ, यसले भोलि गएर ब्याङ ब्याङ कुरा गर्दै हिँड्दैन भने यस धेरै क्राइटेरिया छ क्या त्यहाँ त्यो राजदूत छान्नलाई, डिप्लोमेट छान्नलाई क्या। यो ऊ छाने जस्तो होइन क्या, त्यो ठेकेदार छाने जस्तो होइन क्या, होइन। ए अब हामी कहाँ चाहिँ त्यो त्यसले गर्दाखेरि यहाँले सोधेको प्रश्नमा चाहिँ नि यहाँ समस्या के छ भनेदेखि त्यो त हो गर्ने कसले र कसरी है। या अब त्यत्रो डिप्लोमेसी गर्नुपर्छ, हाम्रो एनर्जी डिप्लोमेसीको चाहिँ नि प्रब्लम छ।
नभएदेखि त अहिले चाहिँ यो के भन्छ, यो टीको ट्रेडमा समस्या आयो भन्छ, चियामा होइन, चियाको मार्केटहरू यो भयो हुनलाई त अब भनौँ न सब स्याङ्सन भने त जसैको नि टुलै हो होइन। सबभन्दा पहिला चाहिँ यो मेगारा र एथेन्सको 331 बिसीमै मेगारियन डिक्री भन्ने हामीलाई पेलोपोनेसियन वार पढ्दाखेरि पढ्नुपर्छ, त्यो नै इकोनोमिक स्याङ्सन त्यहीँबाट सुरु भयो क्या। भनेपछि यो तर स्याङ्सन त अब हामीले पनि यहाँ अनुभव गरेर गएको हो। भनेपछि चाहिँ
यो त क्वालिटी कन्ट्रोल टाइपको पर्सपेक्टिभबाट ल्याएको छ क्यारे होइन, इलामको पनि त्यही हो। अनि
होला, तैपनि चाहिँ अब त्यो भन्छ नि
अहिले कसरी अप्लाई भयो त भन्ने
How you will take your case or interest to some place from where you can make it done भन्ने चाहिँ हामी आर्मीको के अरे यो के नेपालको डिप्लोमेसी पनि हुनुपर्छ। भनेपछि यो वार अहिले ग्लोबल वार, जियोपोलिटिकल चेन्ज, टसल्सहरू भइरहेछ नि, त्यसले चाहिँ हामीलाई कसरी प्रभाव पार्छ त भन्नेमा त हाम्रो वार गेमिङ होमवर्क हुनु पऱ्यो नि। Tomorrow if Iran evolves as a major power in West Asia, जुन चाहिँ अहिले चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट चोक पोइन्टलाई चाहिँ कन्ट्रोल गरेर बसिएको छ भने हाम्रो उसँगको रिलेसनसिप के हुनुपर्छ त? भोलि उसँगको रिलेसनसिप, उसँगको बिजनेस हरेक चिज राम्रो भयो भने हाम्रो दुइटै नेबर्सको पनि त उसँग अम्बिलिकल कर्ड भनौँ न, यो के नाइटो गाँसिएको छ नि त।
बनाउनै बाध्य छ,
भनेपछि उनीहरूको पनि दुइटाको नाइटो त्योसँग गाँसिएको छ भने उसले उसलाई प्रेसर पनि त भन्नु सक्छ होला नि, ए please do consider नेपालको यो यो चिजलाई भनेपछि, होइन? यो त हरेक चिज लडाइँदेखि लिएर हरेक चिज नै इकोनोमिक उस इन्ट्रेस्ट गिभ एन्ड टेकमा रहेछ नि। भनेपछि हामीले पनि यो गिभ एन्ड टेक गर्नलाई चाहिँ यो डिप्लोमेसीलाई कसरी एक्सप्यान्ड गर्ने भन्ने सोचाइ चाहिँ अहिलेको यो भूराजनीतिक परिवर्तनको यो हामी
सक्छ जस्तो लाग्दैन जस्तै।
नभए भने त will be too late नि। हामी त जहिले पनि
Probably are already.
We are not के अरे, free enough to choose a side. Reality त्यो अन्त जस्तै हजुरले भन्थ्यो नि हजुर, यो 13वटा प्रोजेक्ट चाहिँ हामीले किन छान्न सक्दैन?
त्यो त
त्यति बेलाको पनि छान्न सक्दैन, अहिले पनि छान्न सक्दैन।
होइन।
किनभने हजुर, छाने कि गयो, either you are with us or against us हो नि त हजुर यो।
होइन,
अथोरिटेटिभ अथोरिटेटिभ जुन चाहिँ वर्ल्ड सिस्टममा छ हजुर, अथोरिटेटिभ वर्ल्ड सिस्टममा हामीहरूले इन्डिपेन्डेन्टली त्यो चिजलाई हामीले छान्नै सक्दैन, हामीले छान्नै दिँदैन।
एमसिसी।
यदि छान्यो भने त्यो सक्यो।
अहिले चाहिँ त्यो अथोरिटेरियनिजम अथवा अहिलेको यो जुन थियो नि, त्यो अहिले भइरहेको त अहिले त खास भन्ने भने त वर्ल्ड वार भन्ने नाम पनि वार सकेपछि राखेको हो नि, पहिले त थिएन नि। अहिले सिनेरियो हेर्ने हो भने त एभ्रिवेयर हामी इकोनोमिकली एफेक्टेडै छौँ, वर्ल्ड वारकै सिनेरियोमा छौँ नि। वेस्ट एसियामा नि भइरहेछ, यो सबै ठाउँमा भइरहेछ भनेपछि यो चेन्जिङ अब यसले ल्याउन सक्ने चाहिँ नयाँ चाहिँ के भन्छ, जियोपोलिटिकल ल्यान्डस्केपमा हाम्रो डिप्लोमेसी कस्तो हुनुपर्छ, हामीले कसरी बढ्नुपर्छ भन्ने नसोचिकन चाहिँ गऱ्यो भने त हामी पछि पर्छौँ कि भन्ने मेरो विचार हो क्या।
मलाई एउटा हामीहरूको विसफुल थिङ्किङ चाहिँ त्यो भयो, होइन हजुर? हामीहरूको यो के अरे, विस कार्ट भन्ने हुन्छ नि, सपिङ गर्दा यो गर्नुपर्छ भन्ने हुन्छ। तर अहिले जुन चाहिँ हामीहरू वर्ल्डको यो गभर्नेन्स सिस्टम छ हजुर, त्यसमा हामीहरूको थिङ्किङमा मात्रै सीमित हुने भयो, किनभने यो अथोरिटेटिभ वर्ल्ड गभर्नेन्स सिस्टममा हामीहरूले we are not allowed to choose which one we like. जसले अब बिआरआई चुज गर्नु किन पाउँदैन हामीले? किनभने अर्को ल्याएर पेल्छ हजुर। यो ट्रान्जिसनबाट फेरि हामीहरू निस्किन जो खोज्छ, होइन हजुर, त्यहाँ रिजिम चेन्ज हुने हो।
होइन, I do agree fully with you, तर जुन त्यो क्लाउड तिमीले भनेको चाहिँ भन्दा अहिले चाहिँ यो विगत एक वर्ष 6 महिनामा यो जति लडाइँ भयो, सबैजना एक्सपोज भयो क्या। I have never thought कि गल्फ कोअपरेसन कन्ट्रिजका हुन्छ नि, यो कटारदेखि यो सबैजना, they all will crumble like a cards, होइन, नेकेड डिफेन्सलेस होलान् जस्तो मैले सोचेको थिइनँ क्या। जुन इन्टेन्सिटीमा उनीहरूले चाहिँ मिलिट्री इन्डस्ट्री अथवा चाहिँ मिलिट्री हार्डवेयर्समा इन्भेस्ट गरिरहेको न्युज सुनिन्थ्यो नि, त्यो त केही पनि देखिएन नि ग्राउन्डमा, होइन? त्यो त देखिएन।
अन the contrary, उनलाई त लायबिलिटी भयो। अस्तिसम्म चाहिँ अमेरिकन बेस राख्यो भने सेफ हुन्छ भन्थ्यो, अब त अमेरिकन बेस राख्नु नै लायबिलिटी भइदियो।
सेफ।
भनेपछि यो होल थट प्रोसेस नै चेन्ज भइरहेको अवस्थामा हाम्रो सोचाइ, हाम्रो डिप्लोमेसी पनि चेन्ज भएन भने हामी कता जान्छौँ त भोलि भने नि यसको बेग नि। It doesn't mean we have to pitch one against another भन्न खोजेकै होइन। भन्न खोजेको चाहिँ यो मल्टी नोडल टाइपको, चार्ल्स फ्रिमनको चाहिँ त्यो वर्डलाई, टर्मिनोलोजीलाई बरो गर्दै, यो मल्टी पोलार भन्दा पनि मल्टी नोडल टाइपको चाहिँ एउटा चाहिँ वर्ल्डको इकोनोमीको चाहिँ स्ट्रक्चर्सहरू अथवा चाहिँ इन्ट्रेस्टहरू, जियोपोलिटिकल फ्ल्यास पोइन्टहरू डेभलप भइरहेको स्थितिमा त हामीले पनि त त्यही गर्नु पर्ला नि। हामीलाई चाहिँ
जस्तै मानौँ हजुर, जस्तै इन्डियाले अहिले युक्रेनकोमा मिडल स्ट्यान्ड लियो, that might be one of the problem उसलाई फाल्नु पर्नेमा। जस्तै के अरे, हामी न युक्रेन के अरे नेटोको साइड हो न रसियाको साइड हो, हामीहरू बिचमा हामीहरूको इन्ट्रेस्टलाई गर्छु भनेर भन्यो, which is त्यसमा त वेस्टलाई त ठुलो धक्का पर्यो।
धक्का।
भनेपछि त्यो त हुन दिँदैन। यहाँ त यो नेसन्सहरू हजुर, जो यसबाट निस्किन खोज्छ, त्यहाँभित्र यो एल्गोरिदम भन्ने एउटा ऊ चलेको छ, होइन हजुर? त्यसले गर्दा त त्यो देशलाई फेरि ब्याक टु आफ्नै ठाउँमा लिएर आउने it has become very easy अहिले हजुर। It's being used widely पनि।
होइन, I am more optimistic than that. किन भन्दाखेरि चाहिँ I think it's worked its way out के। It's यो त्यसको पनि time has gone. You can't use the same tools all the time.
All the time, exactly.
अब त्यहाँ त्यो युज भयो, त्यो एक्सपोज पनि भयो है।
र अहिलेको यो मिडल इस्टको चाहिँ इरानको हर्मुजको काण्डले पनि के पनि देखायो भने
कौन कितने पानी
they are still powerful। अब अमेरिका, यो युरोप सिरोप यताउता यो त पावरफुल त हो है, तर चाहिँ they are paper tigers also भन्ने पनि त देखिन थाल्यो।
Do they have the same clout भन्ने
It's the same देखियो, it's not the same। अब युक्रेनबाट पनि देखियो होइन, त्यहाँ त्यत्रो वेस्टले पम्पिङ गर्दाखेरि पनि त आखिर त रसियाले त पेला पेलै त्यहाँ उ गरेको छ, सकेका छैनन् त्यहाँ। अन the contrary Ukraine चाहिँ त कम्प्लिटली चाहिँ डिस्ट्रोय भइरहेछ त्यहाँ।
होइन, हजुरले हेर्छ भने जसरी इरानले भनौँ न, गल्फ कन्ट्रीमा भनौँ न हजुर, साउदी अरेबिया, कुवेत होइन, बहराइन, अनि अब अर्को ल्याएर सेन्ट्रल एसियामा हेर्ने हो भने अजरबैजान, यतापट्टिबाट आउने हो भने इस्टर्न इरानमा हेर्ने हो भने पाकिस्तानसँगको बोर्डर बलुच, सबैजनाको हेर्दाखेरि र 1979 80, 8 वर्षको त्यो इरान इराक वार, त्यसपछिको सिरिज अफ स्याङ्सन, एउटा त्यो फ्रन्टमा ऊ चाहिँ के छ त अहिलेसम्म नगलेको छ भने त्यही चिज युरोपमा हो नि कम्पेरिजन भन्यो भने रसिया पनि त के हो त, कहिले जर्जिया यता जाने भनेर 2008मा ट्राई गरेकै हो, 2014बाट युक्रेनको चाहिँ गरेर गरिरहेको हो। भनेपछि कति थाउजन्ड एन्ड 20,000 कि 20-30,000 sanction, in spite of all these के त unfavorable scenarios, but they survived and they sustained.
Yeah. Became stronger actually.
And they sustained against the major power. And one of the major power भनौँ न यो।
त्यसैले यो जेसन त्यो भनेको कुरा हो म चाहिँ
भनेपछि यो एल्गोरिदम यसले पनि अब त यो अब मान्छेहरूले फेरि के गर्छ भने सत्य कुरै भन्यो भने पनि ए यो एल्गोरिदम हो कि भन्ला भन्ने डर भयो क्या।
होइन, कस्तो भनेदेखि त्यो युज भयो कि it was successful, regime change, color coded revolution ठाउँ ठाउँमा इत्यादि भयो है। तर स्लोली त्यो पनि ब्याकफायर पनि त गर्न थाल्यो नि। अब युक्रेनै is a good example होइन, मैदान के के भनेर चाहिँ युरो मैदान।
अझ सिरियामा के हुँदैछ हेर्नै बाँकी छ।
सिरियामा हेर्न बाँकी छ त्यहाँ होइन। अब इराकैमा पनि भनौँ न, अब त्यो जसरी त्यो भित्र त्यो अन्डर करेन्टबाट पावरहरू अहिले खेलिरहेछ त्यहाँ चाहिँ नि, त्यो अमेरिकनले त्यहाँ होल्ड गरेर बसिराख्न सक्ने स्थिति पनि छैन र निस्कि पनि कति सक्यो अफगानिस्तानबाट।
डिफर यो जस्तै लास्ट इयर हेर्नुभयो भने मादागास्करमा they succeeded, मोरोक्कोमा they succeeded in के अरे पेरु होइन हजुर? यो जुन चाहिँ फर्मेसन गइरहेछ, they almost succeeded in यो के अरे Indonesia, they succeeded in Bangladesh। यो कस्तो अब they might succeed in Brazil upcoming days। अब अहिले हेर्ने भने कोलम्बियामा they
यो तिमीले डिफर भन्दा नि you're I think हामीसँगैको पोइन्टमा छौ क्या। उसले त त्यो के भन्छ नि, त्यो ठाउँको फल्ट लाइन्स र त्यहाँको चाहिँ पब्लिक ग्रिभ्यान्सेसको मेसेज हेरेर त्यसलाई चाहिँ एक्सपोनेन्सियल्ली एक्सपेडाइट गरे भएर पो त्यो चिजमा चाहिँ पिपल्सले साथ दियो त।
That's exactly the point. And that's exactly the point. जस्तै जहाँ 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 यो भएको छ, इन्टर्नल विकनेसलाई चाहिँ एक्सप्लोइट गरे हो क्या।
यहीँ
अब हाम्रै पनि भनौँ न होइन, अब ठिकसँग चाहिँ हाम्रो डेमोक्रेसी चलायो भए, काङ्ग्रेस एमाले चाहिँ त्यो फटा काम नगरेको भए होइन, त्यो त हुँदै हुँदैन थियो होला होइन। अब त्यस्तै अरू ठाउँमा पनि यही देखियो कि चाहिँ त्यो भित्रको विकनेस होइन, भित्रको विकनेसलाई चाहिँ नि बाहिरको फोर्सले एक्सप्लोइट
त्यो मात्रै भएन सर, मेजर कुरा त के हो भने पावरमा कोही छ भनेपछि आफ्नो चाहिँ आत्माको मूल्य राखेरै त्यो पावरको मान्छेलाई चाकडी गर्नुपर्छ भन्ने मानसिकतामा गयो क्या। कसैको गट्सै भएन कि यो मान्छे चाहिँ गलत हो, यसलाई गर्नुहुन्न भन्ने नै भएन। एन्ड एभ्रिथिङ they started, उनीहरूको सोचाइ नै के भयो भने यसको आत्माको मैले मूल्य राख्न सक्छु, मैले यसलाई जतिमा नि किन्न सक्छु भन्ने भयो। त्यो चाहिँ त्यसमा गएपछि त त्यो देशको चाहिँ एउटा भ्यालुज, कल्चर, नर्म्स भन्ने नै भएन नि। त्यसले गर्दाखेरि चाहिँ एउटा के भन्छ, यो आँधी बेरी जस्तै चाहिँ आइदियो। मान्छेहरूको फ्रस्ट्रेसनको चाहिँ त्यही त हो नि, त्यो सोसियल एक्ज्याक्टली।
वेयर टु क्यापिटलाइज भन्ने मात्रै कुरा।
सोसियल मुभमेन्टको चाहिँ भन्छ क्या, सोसियल मुभमेन्ट किन हुन्छ भनेपछि how you exploit जनताको ग्रिड्स, उसको लोभ के छ, आशा के छ, एसपिरेसन्सहरू के छ, त्यसलाई मान्छेले एक्सप्लोइट गर्ने हो। उदाहरणको लागि हेर्दाखेरि इन्टरनल लडाइँदेखि पनि माओवादीको द्वन्द्व त एक्सटर्नल थियो भन्ने त अहिले किताबहरूमा छ्यापछापी आइसक्यो नि। They were only the के भन्छ त्यो चाहिँ प्यादा भन्दा नि त्यो चाहिँ एउटा त्यो पिन्सरको एउटा प्रोक्सीको एउटा टुल त रहेछन् नि यिनीहरू।
प्यादा हुन्।
यिनीहरू त्योभन्दा बढी त केही पनि रहन्छ नि, होइन? यो कुरा त अहिले प्रोभन भयो, होइन?
एकदम प्रोभन भयो।
प्रोभनै भयो।
नाङ्गो भयो।
नाङ्गो भयो नि। भनेपछि तर उनीहरू चाहिँ आए, आउँदाखेरि उनीहरूले चाहिँ यहाँको मान्छेहरूलाई कसरी एक्सप्लोइट गर्यो भने यहाँ भइरहेको त्यो बेलाको ग्यापलाई एक्सप्लोइट गरे, होइन? चाहिँ यहाँको चाहिँ सोसाइटी जातीय, लिङ्गीय, क्षेत्रीय भनेर
भ्रष्टाचार।
यो भ्रष्टाचारको कुरा गरेर सोसाइटीलाई नै उनीहरूले यसरी पोलराइज गरिदिए। 46 सालपछि चाहिँ नेपाली समाजमा चाहिँ काका एउटा पार्टी, भतिजा एउटा पार्टी भएर चाहिँ बाइफर्केट भएको छन् भने अब चाहिँ 62-63 सालपछि चाहिँ अझै माओवादी द्वन्द्वपछि चाहिँ
हजुरले एउटा सोध, हजुरले ठ्याक्कै यो पार्टी निकाल्नु भयो नि, यो डेमोक्रेसी भन्नेमा चाहिँ पार्टी भन्ने चाहिँ किन चाहियो कि हजुर?
ऊ त्यही भएर अघि नैको त्यो डेफिनेसन खोल न।
हजुर, पार्टी भयो भने चाहिँ डेमोक्रेसी हुने, पार्टी भएन भने चाहिँ डेमोक्रेसी नहुने भन्ने हुन्छ हजुर?
हँ? हुँदैन।
त्यसैले मैले त लेखि पनि रहेको छु, भनि पनि रहेको छु र मैले भने नि त्यो श्रीलङ्कामा र बङ्गलादेशमा ग्रुपहरूसित
ऊ यो सर, यो डेमोक्रेसी फर हुम भन्ने छ नि।
होइन, त्योभन्दा पनि इम्पोर्टेन्ट अहिले हामीले कुरा गर्नुपर्ने कुरो के छ भनेदेखि चाहिँ यो वेस्टर्न मोडल अफ डेमोक्रेसी जुन चाहिँ is not the only model of democracy, number one. Issue is not democracy, issue is good governance. डेमोक्रेसीले good governance ल्याए भए we would not be talking, आज यो कुरै गर्नु पर्दैन थियो हामीलाई है, ल्याएन, सरी, तर ल्याएन। त्यसले गर्दाखेरि we are now being forced, होइन, we being forced to ask, होइन, यो गभर्नेन्स के। त्यसमा पनि हाम्रो प्रब्लम के आयो भने इन्डिया र चाइना बिच हामी छौँ। अल्टिमेटली हामीलाई अघिको कुरा गर्दाखेरि यो डिप्लोमेसीको यी दुईवटा वेट हुन् हाम्रो चाहिँ प्राइमेरी के, अरू सेकेन्डरी हुन्। अरूलाई युज गरेर हामीले यी दुइटालाई ठिक ठाउँमा राख्ने पनि हो। अब राजा महेन्द्रले सके, अरूले पनि कस कसले सके, होइन?
हामीले चाहिँ प्राइमरी प्राइमरी भनिरह्यौँ, तर उनीहरूले फेरि हामीलाई सेकेन्डरी गरेर नेग्लेक्ट पनि गर्नु भएन भन्ने चाहिँ मेरो भनाइ।
हो, तर त्यो आयो हाम्रो विकल्प।
अहिले आएर चाहिँ
अब यहाँ के आयो भनेदेखि चाहिँ नि अब हामीले अब दुइटालाई त कम्पेयर गर्नु पऱ्यो, भारत के हो, चाइना के हो भनेर हेर्नु पऱ्यो। चाइनामा फर्मल बुझेको डेमोक्रेसी छैन रे, गुड गभर्नेन्स त छ नि। 40 करोड मान्छेलाई चाहिँ पभर्टीबाट निकाल्यो यार, इन्डियाले सकेको छैन। अब यो त हामीले प्रश्न गर्नु पऱ्यो नि। हामीले उही बेलायती मोडल इन्डियाले ल्यायो, त्यही बेलायती मोडल हामीले वेस्टमिन्स्टर मोडल ल्यायो, डेमोक्रेसी डेमोक्रेसी भन्यौँ। Democracy has been hijacked, यो त मान्नु पऱ्यो।
त्यो त
हाइज्याक्ड थ्रु हु भन्ने भयो कि?
होइन, त्यो त
त्यो त एजेन्ट्स, हाम्रै यही एजेन्ट प्रयोग गरेर अब
एजेन्ट्सहरू कहाँ हुन्छ? त्यो त पार्टीमा हुन्छ कि हजुर त्यहाँ?
होइन हो, होइन हो, पार्टी पनि त के पार्टी भने पार्टी भनेर फङ्सन गरेको छ र यो त बिर्ता भएको छ नि त।
पार्टीभित्र
एमाले भनेको ओलीको बिर्ता, काङ्ग्रेस भनेको देउबाको बिर्ता, अब त्यो अब छोटे मुनिमहरूले चाहिँ अर्को खोल्न खोजेका छन्, होइन, त्यो गगन सगनहरूले है। त्यस्तै माओवादी भनेको चाहिँ नि प्रचण्डको बिर्ता, 37 वर्ष 38 वर्ष भइसक्यो अरे त्यो फ्याक्सनको हेड भएर प्रचण्ड बसिरहेको, त्यो बिर्ता हो कि होइन? अनि कहिले पनि नछोड्ने।
बाहिर डेमोक्रेसी, भित्र सुपर टोटालिटेरियन।
अब त्यति मात्रै होइन, यो वेस्टमिन्स्टर मोडलमा चाहिँ ल्याएर के भने अब हामीले त जनप्रतिनिधि छान्यौँ रे, मान्यज्यू, हामीले चुनेको मान्यज्यू, हामी मान्य भनेर नमस्ते गर्छौँ है। हेऱ्यो भने त्यहाँ गएपछि उनीहरूमाथि त्यो व्हिप लाग्छ नि, कोर्रा, होइन त? यी त भेडा बाख्रा भयो नि, हाम्रो रिप्रेजेन्टेटिभ त भएन। मैले त त्यो व्हिप लागेर चाहिँ नचाहिने कुरामा भोट हालेपछि त मैले भोट गरेको मान्छे म त्यसलाई मान्य भन्नै मलाई अप्ठ्यारो हुन्छ क्या।
हजुरले कस्तोसँग यो कोर्रा भन्छ क्या?
कोर्रा, व्हिप भने कोर्रा नै हो, होइन? खालि व्हिप भनेर त्यसलाई अलिक पोलाइट राखेको, तर कोर्रा कोर्रा भेडा बाख्रालाई कोर्रा हानेर ठाउँमा ल्याएको। हाम्रो मान्यहरू जम्मै भेडा बाख्रा भयो।
एउटा आफ्नो चाहिँ सिङ्गल डिसिजन अरूसँग डिफर गर्छ भने पनि।
अमेरिकामा छैन। अमेरिकामा पनि त डेमोक्रेसी त छ, चुनिएको रिप्रेजेन्ट आउँछ है। अब अस्ति सेनेटरहरूले रिपब्लिकन त्यो बुसको चाहिँ के अरे हाम्रो ट्रम्पको विरुद्धमा भोट रिपब्लिकनले नै हाले नि है, किनभने उसले ऊ जनताप्रति एकाउन्टेबल छ क्या। उसले जनतालाई भोलि गएर जसले भोट गर्यो उसलाई भन्न सक्नुपर्छ, मैले यो विषयमा मैले यसरी किन भोट हालेँ भने हाम्रो राष्ट्रपतिले भन्दा भन्दै पनि मलाई त्यो ठिक लागेन, अब त्यो तिमीहरूलाई ठिक लाग्छ भने मलाई फेरि चुन, नत्र नचुन, त्यही नै हो। अब हाम्रो त कस्तो भने कोरा ठोकेको छ, व्हिप लगाएको छ, अब त्यो भोटै गर्नु नहुने चिजमा चाहिँ भोट हालेर पठाइदिएको छ बाबा।
है। त्यसैले यो यसलाई डेमोक्रेसी भनेर चाहिँ अलिक भन्न मिल्दैन, यो हाइज्याक्ड डेमोक्रेसी भन्छौँ हामी।
के यसो भन्न मिल्छ हजुर? हामीहरूले डेमोक्रेसी जे सोचिरहेछौँ, हामीहरूको कन्टेक्स्टबाट सोचिरहेछौँ, होइन? अब अर्को पनि त एङ्गल छ नि त। जसले डेमोक्रेसी प्रमोट गरिरहेछ, उसको लागि यो सबै चिज होइन कि अरू केही चिजको लागि पनि हुनसक्छ।
हो।
होइन?
होइन, हाइज्याक भनेको दुईवटा किसिमबाट, एउटा भित्रबाट हाइज्याक भएको छ, हाम्रा मठाधीशहरूले, म यिनलाई मठाधीश भन्छु, नियो फ्युडल नवसामन्त मठाधीश, होइन त? त्यसलाई तिमी माथि कन्ट्रोल गरेर त बाहिरका चाहिने सुपर मठाधीशहरू छन् नि त।
उसको लागि डेमोक्रेसी फेरि यो चिज चाहिँ डेमोक्रेसी नहुन सक्छ क्या उसको लागि भनेर। अब यही चिजमा मैले पढ्दै जाँदा यो भेलभेट रेभोल्युसन भनेर उनीहरूले यो गरेको छ, होइन? उसको ट्रु अब्जेक्टिभ चाहिँ के भनेर चाहिँ नि क्लेरिकल रेजिम चेन्ज गर्ने इरानमा, होइन? अनि यहाँ तल आएपछि यो गोल्समा चाहिँ के ल्याएको छ नि, उसको के अरे युएस डेप्युटी असिस्टेन्ट यो सेक्रेटरी अफ स्टेटले हजुर, त्यो गरेपछि चाहिँ डेमोक्रेसी प्रमोट गर्नुपर्छ भनेर भने क्या हजुर। अब यो चाहिँ यो चेन्ज गरेपछि चाहिँ होपफुली रिप्लेस्ड बाई युएस इन्ट्रेस्टमा जसले काम गर्छ उसलाई लिएर आउनु पर्ने भन्ने छ। त्यसको लागि चाहिँ डेमोक्रेसी प्रमोट गर्ने भने चाहिँ कसैको लागि चाहिँ यो उसको इन्ट्रेस्ट इस्टाब्लिस गर्नको लागि टुल बनिरहेको छ भनेर पनि त बुझ्नु पर्यो।
त्यसो नि त्यो विलियम फुलब्राइटले अहिले मैले सम्झेँ क्या, भनेछ कि डेमोक्रेसीकै कुरा गर्दाखेरि त्यो एरोगन्स अफ पावर भन्ने बुकमा उसले भनेछ कि 1972मा भनेको, Israel controls US Senate, so we don't have, our democracy is in question भनेर भन्थ्यो।
त्यो बेलादेखि भने हो। अब त्यो अहिले नाङ्गो हुँदै गयो।
बुझेँ। भनेपछि डेमोक्रेसी भनेको नै के हो भने आफूभित्र चाहिँ डिक्टेटर भएर अरूकोमा जाने चाहिँ एउटा भेहिकल हो क्या, होइन? जस्तो नेपालमै भन्थ्यो नि, ए त मान्दैनस् म तेरोमा। 1990तिर यो कुरा खुब चर्चामा थियो है। यो जब सोभियत युनियन र इस्टर्न ब्लक कोल्याप्स हुन जाँदाखेरि पछि चिया गफमा हुन्थ्यो नि, ए त व्रत नहो, त कहाँ फेरि म प्रजातन्त्र पठाइदिउँला भन्ने यस्तो कुराहरू आएको थियो कि त्यसले गर्दाखेरि पनि धेरै चेन्जेस।
दुईवटा इक्जाम्पल लिउँ न है। पाकिस्तान democratically elected prime minister Imran Khan झ्यालखाना छ है, तर डेमोक्रेटिक, सुपर डेमोक्रेटिक कन्ट्रीहरू चाहिँ उसैसित चाहिँ उसैलाई चाहिँ मानेर अगाडि हिँडिरहे।
2005मा पनि त हमास डेमोक्रेटिकली इलेक्टेडै थियो नि, उसको इलेक्सनलाई मान्ने।
अहिले अब Ukraine, Zelensky is a Democrat रे होइन? उसको इलेक्सन सकिएको र टर्म सकिएको 2 वर्ष हुन लागिसक्यो यहाँ। ऊ चुनाव होल्ड गर्दैन है, is a Democrat है। अब मोदी र पुटिन दुइटैलाई मन नपर्न सक्ला, तर they are popular in their own countries and they have won by massive majorities। उनीहरू चाहिँ अटोक्रेट। यो कहिले कहिले सिएनएन बिबिसीहरू गर्दाखेरि त्यो शब्द चयन यिनीहरूले जुन गर्छ नि, अब मन नपरेको ठाउँलाई चाहिँ रेजिम रे, मन परेको चाहिँ एडमिनिस्ट्रेसन रे, होइन? अनि त्यस्तै चाहिँ नि अब
सेपरेट हुनु खै नि, फ्रिडम फाइटर एउटा भयो, सेपरेटिस्ट एउटा भयो।
होइन, त्यो एउटा भनाइ नै छ, one man's terrorist is another man's freedom fighter।
कसैलाई फेरि रोग भनेको छ।
कसैलाई रोग भनेको छ, रोग रेजिम भनेको छ अझ है।
जुन्टा।
हुन्टा भनिदिएको छ है। अनि त्यो यो कता कता यो भाष्यबाट चाहिँ हामी निस्किनुपर्छ। र यसो मैले देख्दाखेरि चाहिँ के छ, हामीले नेपालमा बसेर गर्नुपर्ने काम के भने अब भारत र चिनलाई त कम्पेयरै गर्नु पऱ्यो हामीले, दुइटैसित बाँच्नु परेको छ, दुइटैको बोर्डर छ हाम्रो, होइन? दुइटै चाहिँ राइजिङ पावर हुन्, होइन? अब त्यो गर्दाखेरि चाहिँ नि अब भारतको स्ट्रेन्थ के हो, अब यो कक्रोच पनि देखियो, होइन यहाँ। अब चाइनाको स्ट्रेन्थ के हो, होइन? चाइनाको सिस्टम, हामी चाइनिज होइनौँ, हामी कन्फ्युसियन फिलोसफी त कतिले सुने पनि छैन नाउँ कतिले, होइन? उनी त्यसअनुसार चल्छ, हामी त्यसअनुसार त चल्दैनौँ है। र भारतको पनि त्यो हिन्दुत्व भन्ने, हामी हिन्दू नेपालमा त्यसको कुनै रेजोनेन्स छैन। हाम्रो जुन सनातनी हिन्दू धर्म, जुन हिन्दू राज्य भनिन्थ्यो, हामी कहाँ जतिको डेमोक्रेटिक, होइन, त्यो हिन्दू परम्परा।
हाम्रोमा पूजाको परम्परै फरक छ।
फरक छ है, it's more democratic. अब त्यो त हाम्रो सेक्युलरिजम भन्ने यो पछि आयात गरेको कुरामा म त भनेको छु, पृथ्वीनारायण शाहको दिव्य उपदेश जुन चाहिँ हाम्रो चाहिँ नेसनको फाउन्डेसनमा छ, जगमा छ, त्यहाँ त प्रश्न बनाएको छ, 4036 वर्णको फुलबारी, त्यो त आफ्नो भइहाल्यो सबै। त्यसपछि भनेको कुरा चाहिँ मान्छे फेरि सम्झिँदैन, सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। हिन्दूमा पनि पचासौँ कुलहरू छन्, होइन? त्यो वैष्णव, दुर्गा मान्ने, तान्त्रिक, शैवाइट, मुसलमानमा पनि अनेक छ, बौद्धमा पनि त्यस्तै छन्, होइन? सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि त हाम्रो त फाउन्डिङ, राष्ट्रको फाउन्डिङमै चाहिँ सेक्युलरिजम रहेछ नि त।
या हामीले उताबाट आयात किन गर्नु पऱ्यो, होइन?
होइन, अहिले त त्यो त
टुल।
त्यो टुल हो।
टुलै हो क्या।
उताको कन्ट्रोलको टुल हो क्या है। अनि अहिले आएर चाहिँ अब
उनीहरूको कन्स्टिट्युएन्सी हो, उनीहरूको कन्स्टिट्युएन्सी हो। चाहे त्यो योगाको नाममा होस्।
भारतको रियाक्सन, त्यो भारतको त्यो हिन्दुत्व भन्ने कुरामा जुन नेपालमा त्यसको रेजोनेन्स छैन क्या, हिन्दू भन्नेहरू मध्ये पनि छैन। त्यो कारण किनभने त्यो वेस्टर्न इन्डियाको त्यो एन्टी इस्लामिक रियाक्सनबाट आएको कुरो हो त्यो, जुन बङ्गाल र आसाममा समेत त्यो हिन्दुत्वको प्रभाव त्यति छैन नि, त्यो देखिसकिएको छ, होइन? कारण किनभने यतापट्टि त्यो प्रब्लम थिएन क्या, त्यो जुन वेस्टर्न इन्डियामा जुन थियो इस्लामको, होइन, त्यो रियाक्सन त्यताबाट आयो, यतापट्टि छैन क्या है। त्यसैले गर्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ कुराहरू कस्तो भनेदेखि चाहिँ नि गभर्नेन्स स्ट्रक्चर हाम्रो के हो, हामीलाई सुहाउने कुन चाहिँ नि हो र हाम्रा नेबरहरूको सिस्टममा चाहिँ कुन बलियो, कुन चाहिँ नि राम्रो, कुन के के पर्टिकुलर पोइन्ट राम्रो, दुई जुन चाहिँ हामीले हेर्नुपर्छ। अब यसमा चाइनिजकोमा हेर्दाखेरि म त्यो गुड गभर्नेन्समा त चाइना त धेरै अगाडि परिसक्यो अहिले त। उसले डेलिभर गरेको छ, ऊ एकाउन्टेबल छ, होइन? उसका मन्त्रीहरूले घुस खायो भने गोली ठोकिदिएको छ त्यहाँ, हो कि होइन? कहाँ हाम्रो चाहिँ यहाँ खुलेआम हिँडेका छन् भ्रष्टाचारीहरू, इन्डियामा पनि खुलेआमै हिँडेका छन् भ्रष्टाचारीहरू, होइन? अब रिस्पोन्सिभनेस छ चाइनामा चाहिँ, त्यो प्रब्लम आउनु अगाडि नै त्यहाँ तिनीहरूले चाहिँ रिस्पोन्ड गर्छ है, हाम्रो चाहिँ पछि रिस्पोन्ड गर्छ।
प्रोएक्टिभ छन्।
र
त्यो पनि कहिलेकाहीँ रेस्पोन्डै हुँदैन हजुर।
हाम्रो हुँदैन।
रेस्पोन्स टाइम ढिलो छ हजुर।
र फाइनल एउटा चाहिँ कुरा के छ भने यसमा यो गुड गभर्नेन्सको चाहिँ नि मैले देख्दाखेरि फोर्थ पोइन्ट चाहिँ त्यो स्टेबिलिटी क्या। अब यो मलाई धेरै दुःख लाएर, धेरै मेरो मन्थन भएर मैले यो एक्सेप्ट गर्नु परेको कुरा के छ यसमा भने, अब युआई हामीहरू त बोल्ने मान्छे भयो, अब सुशान्त अब यो मिडिया चलाएर बसिएको छ, होइन? हामीलाई फ्रिडम अफ, के अरे, फ्री स्पिच र फ्रिडम अफ इन्फर्मेसन हामीलाई अत्यन्तै इम्पोर्टेन्ट छ, हो कि? एभरेज नेपालीलाई जसले खेतबाट टमाटर लिएर गएर चाहिँ गएर बजारमा बेचेर आउँछ, उसको लागि चाहिँ यो फ्री स्पिच र फ्रिडम अफ इन्फर्मेसन कति इम्पोर्टेन्ट होला? Just tell me.
उसलाई फुर्सदै छैन।
Unless required.
Unless required, तर त्यो पनि कहिले अनलेस, कहिले हुने, होइन? भनेपछि हामी जस्तो मान्छे त यहाँ माइनोरिटी, मैले हिसाब गर्दाखेरि त कस्तो भने 5% पनि होइन होला हामी। हामीलाई एकदम इम्पोर्टेन्ट छ freedom of speech, freedom of ऊ भन्ने है। तर एभरेज मान्छेलाई त चाहिएको के हो भने not freedom of information and freedom of speech, उसलाई स्टेबिलिटी चाहिएको छ। म आज मेरो खेतबाट चाहिँ टमाटर चाहिँ नि टिपेर गएर बजारमा बेचेर त्यो पैसा लिएर सेफली म घर आउन सकौँ।
तर यसरी पोलिटिसाइज गरिदिएको छ कि ऊ आफ्नो खेतभन्दा यसैमा रमाउँछ क्या फेरि। आफ्नो आफ्नो आफ्नो
हाम्रो सोसाइटी
हाम्रो त्यो न्यारेटिभ क्रिएसन भन्ने जसले भनिरहेको छ एल्गोरिथम भनौँ या जे भनौँ, आजकलको शब्द, होइन?
एक्ज्याक्टली। आफ्नो कोर टास्क।
त त्यो न्यारेटिभमा चाहिँ प्रजातन्त्र, प्रजातन्त्र है, त्यही हो सबभन्दा इम्पोर्टेन्ट।
त्यो भएन भने हुँदैन।
म जति हेरिरहेको छु, म त्यो गुड गभर्नेन्सको, सुशासनको चारवटा जुन क्राइटेरिया मैले भने, होइन, यो के अरे, यो डेलिभरी, रिस्पोन्सिभनेस, एकाउन्टेबिलिटी र स्टेबिलिटी। अब यसमा त चिन त धेरै अगाडि देखियो बाबा। र उनको आफ्नो भित्रको डेमोक्रेसी एक किसिमको त उसको पार्टीभित्र कसरी निर्णय हुन्छ, कसरी प्रब्लम त्यहाँ छिरेर कसरी प्रब्लमलाई चाहिँ मन्थन गरेर कसरी सल्भ गर्ने, त्यो उनको तरिकाबाट गरिरहेछ, होइन? इलेक्सन मात्रै होइन, जस्तै फर इन्स्टेन्स अहिले यहाँ कुरा गर्छ नि, अब राजाको कुरा इत्यादि गर्दा जनमत सङ्ग्रह गरे हुन्छ नि भन्छ। जनमत सङ्ग्रहले सल्भ गर्दैन। जनमत सङ्ग्रह भनेको त्यो क्षणिक एउटा चाहिँ नि बेलाको व्हिममा चाहिँ नि मान्छेले भोट हाल्ने हो, होइन? अब जस्तै अहिले उदाहरण दिने हो भने अहिले बेलायतीहरू, अघि हामीले सुरुमा कुरो गऱ्यौँ, टाउकोमा हात राखेर बसेको छ नि, त्यो ब्रेक्सिटमा चाहिँ नि रेफरेन्डमै गरे हो, होइन? अब जितेकै हो चाहिँ निस्किने ब्रेक्सिटवालाहरूले। तर अहिले त फर्केर हेरेर त हामीले गल्ती गऱ्यौँ भन्छ, होइन? भनेपछि रेफरेन्डमले चाहिँ नि सल्भ गर्दैन कि यो प्रब्लम, होइन? त्यसैले हामीले त लार्जर इस्यु अफ गभर्नेन्स, हाम्रो चाहिँ नि हिस्ट्री, परम्परा, लट अफ थिङ्समा चाहिँ हामीले आधारित मूल्य मान्यतामा त्यो सबै चाहियो क्या।
इन्स्टिट्युसनल मेमोरी। कसरी निर्णय भएको थियो पहिला।
नेसनल सेक्युरिटी आउँछ हजुर।
अब त्यसमा चाहिँ नि त जेसनको शब्द चाहिँ यो न्यारेटिभ र चाहिँ नि एल्गोरिथम ल्याउनेहरूले उनको इन्ट्रेस्टमा चाहिँ नि बाँकी हामी कसरी काम गरौँ भन्नेमा गयो, होइन? ए एमसिसी मान, बिआरआई नमान, रसियनले पठाएको 13वटा प्रोजेक्ट नले।
हजुरले अहिले सोसियोलोजी यिनीहरूको चाहिँ सिलेबसै हेरिसक्यो, के अरे, अथरको नामै हेर्छ्यो भने हामीहरूको सोसाइटीलाई चाहिँ फ्र्याक्चर गर्ने, डिभिजन गर्ने बुकका अथरहरूको किताबहरू रेकमेन्डेड छन् क्या। त्यो it is so alarming. जस्तो इजरायलमा अहिले जुन किसिमको एउटा रेजिलियन्स उनीहरूले निकाले नि, अमेरिकाले चाहिँ तँ निस्कि भन्दा नि म निस्किन्न, उसले भनेकै छैन भने नि, त्यो हाम्रो प्लेग्राउन्ड हो, हामी छोड्दैनौँ भन्न त भने नि, हामी अहिले लड्छौँ त्यो भने के हो त? उनीहरूको चाहिँ त्यो सिलेबसको पढाइले नै उनीहरूलाई चाहिँ के बनाएको त, आफूप्रति हामी मास्टर रेस हो, हामी यो हो, हामीले छोड्नुहुन्न भन्ने बना। हामीलाई त खालि यो हाम्रो समाजमा भएको चाहिँ भ्यालुजहरू चाहिँ सबै कुरीति हुन्, होइन? अरू सबै चिजहरू चाहिँ हो, होइन? जस्तो हजुर पोखरामा जाँदा कोत्रेनिर पुग्यो भने तपाईँहरूलाई चाहिँ के खुला दिसा पिसाब मुक्त क्षेत्रमा स्वागत छ भनेपछि के नेपालमा पहिला देखि यो चिज थिएन त भनेपछि you know all these things हाम्रो चाहिँ यति यो के अरे पेनिट्रेसन भएको छ कि यो शिक्षामा यो के भन्छ सिलेबसदेखि यो हरेक ठाउँहरूमा चाहिँ यो छ क्या। टेक्नोलोजी नाम नै लिउमा म तेरो अफिस बनाइदिन्छु, तँलाई कम्प्युटर दिन्छु भन्ने नाउँमा चाहिँ यो सबै चिजहरूमा चाहिँ
पनि भ्रष्टाचार त्यसै एउटा भयो
हरेक चिजहरूको चाहिँ छ। अझ मलाई त्यसको धेरै डिटेल्स त थाहा छैन। म एक दुईचोटि मिटिङमा जाँदाखेरि एउटा ठाउँमा जाँदा मैले बोलेको चिजै त्यहाँ कम्प्युटरमा अरूले बोल्दा आएको देखेँ। अनि मैले यो किन भने यसमा चाहिँ यो के गुगल कि के छ, यो बोल्यो भने त्यहाँ आउँछ। अनि भनेपछि यो राष्ट्रिय सुरक्षा सम्बन्धी कुरा भएर म यहाँ बोल्दिनँ उसी भए भनेर बोल्यो। भनेपछि आफ्नो रेकर्ड के हो के भने यो यही बेलामा मलाई याद आयो, त्यो 1979मा कोही आदि यो फिलाडेल्फियामा हामीलाई लगाएको थियो यो थ्री माइल्स आइल्यान्ड भन्ने न्युक्लियर रियाक्टर, जसलाई चाहिँ अबोलिस गर्ने, ऱ्यापअप गर्ने भन्ने कुरा। त्यहाँको जाँदाखेरिको सिस्टम हेऱ्यो भने अहिले पनि टेक्नोलोजी छैन सर, अहिले पनि इन्टायरली त्यो रेजिस्टर्ड सिस्टममै हो। मेरो बस जेसन, जेसनको बस हो भनेपछि यो घुमेरै गएर चाहिँ साइनै गराउने हो क्या, फिजिकल टच नै हो। टेक्नोलोजीको सेटब्याक्स त देखियो नि अहिले सबै चिजहरू हेर्दाखेरि पनि। भन्न खोजेको चाहिँ हाम्रो कल्चर्स भ्यालुजहरू नै इम्पोर्टेन्ट हो। तर फेरि एट the and मलाई पहिला चाहिँ म जहिले पनि इन्टरभ्यूमा हरेक चिजहरूमा भन्थेँ, उनीहरूको सुरक्षा चासो नै हाम्रो सुरक्षा चासो हो भन्थेँ, हाम्रो दुइटै नेबर्सको क्या। र हाम्रो दुइटा नेबर्सले पनि सोच्नु पऱ्यो, उनीहरूको सुरक्षा चासो हाम्रो सुरक्षा चासो हो भनेर हामीले चाहिँ होल्ली त्यसलाई इम्बाइब गर्दा, स्वालो गर्दाखेरि चाहिँ
एउटाले चाहिँ सोच्न सक्ला हजुर, अर्कोले सोच्यो भने त्यसलाई उडाइदिन्छ।
यसलाई हाम्रो विकनेसको रूपमा लिनु हुँदैन उनीहरूले पनि।